विशेष गरी आज धरानका मेयर हर्क साम्पाङलाई सिंहदरबार लाँदै गरेको थोत्रे गाग्री रोकिएको छ। अर्थात् विशेष गरी आज धरानका मेयर हर्क साम्पाङको सिंहदरबारमा चाहिँ खाली गाग्री लिएर पस्ने योजना थियो र सोही योजना अनुरूप उहाँ जाँदै हुनुहुन्थ्यो। यद्यपि गेट पुग्न नपाउँदै उहाँको गाग्री खोसियो, तर उहाँ खाली हात भित्र जानुभयो र चिठी पत्र के के बुझाउनु पर्ने बुझाउनु भएको छ। खानेपानी मन्त्री, अर्थमन्त्रीलाई भेट्नु भएको छ भने प्रधानमन्त्रीलाई भेट्नु भएको छैन। सम्भवतः भोलि भेट होला, आज उहाँ व्यस्त हुनुभयो होला। र यो खाली गाग्री खोसिएको सम्बन्धी चाहिँ के भन्नुहुन्छ त हाम्रो सन्तोषलाई? सन्तोषजी के भन्नुहुन्छ आज खाली गाग्री खोसिएको विषयमा चाहिँ?
खाली गाग्री खोसेको विषयमा चाहिँ म यो भन्न चाहन्छु कि त धरानमा धेरै वर्षको पुरानो समयदेखि नै पानीको त्यहाँ चाहिँ ठुलो हाहाकार थियो। त्यही पानीको मुद्दा लिएर नै उहाँ चाहिँ धरानमा निर्वाचित हुनुभएको मेयर हो। मेयर हुनुभएपछि उहाँले चाहिँ त्योभन्दा आफ्नो एजेन्डा राख्ने क्रममा चाहिँ होइन उहाँले प्रमुख चाहिँ पानीलाई दिनुभएको थियो। त्यसपछि उहाँ मेयर भएको दोस्रो दिनदेखि नै चाहिँ उहाँ आफू होइन खोला खोल्ची गरेर कहाँबाट पानी ल्याउन सकिन्छ भनेर चाहिँ उहाँ दिन प्रतिदिन खटेर उहाँले त्यसरी अगाडि बढ्दा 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 गरेर नै विभिन्न प्रोजेक्ट, पानीको प्रोजेक्टहरू उहाँले सफल पारिसक्नु भएको थियो। त्यो पनि श्रमदानबाटै गर्नुभएको थियो र जनताहरूबाटै, त्यहाँको नागरिकहरूबाटै पैसाहरू उठाएर उहाँले चाहिँ पानीहरू भेला गरेर चाहिँ धरानी जनताहरूलाई खुवाइराख्नु भएको छ, अहिले पनि छ।
ओहो, के यो दमनको नीति हो सरकारको?
अब सर यस्तो हो, यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब उहाँले आफूले सकेको सबै गरिसक्नु भइसक्यो, केही बाँकी उहाँले छोड्नु भएको त छैन नि त। श्रमदान पनि अहिलेसम्म चलाउनु भएको छ, 2.5 वर्ष भइसक्यो। पानी पनि कोकाबाट त्यस्तो 99 दिन लाएर पानी झारिसक्नु भयो, अझै दोस्रो प्रोजेक्ट पनि चलिरहेछ। उहाँले त्यहाँको जनतालाई मिलाएर र जनताबाट सहयोग आर्थिक लिएर आफूले गरिसक्ने सम्पूर्ण कुरा भ्याइसकेपछि अब कसलाई उहाँले गुहार्ने त? अवश्य पनि केन्द्रलाई हो। अनि केन्द्रलाई पनि उहाँले गुहार्दाखेरि चाहिँ केन्द्रबाट पनि मलाई 20 लाख मात्र पैसा छुट्याइदिएको उहाँले पाउनुभयो। धरान जस्तो उपमहानगरलाई होइन तपाईँ 20 लाखले कतिको न्याय गर्छ त? जस्तै अब यो झापामा भएको भए, यो चितवनमा भएको भए, यो विराटनगरमा भएको भए, यो अरू तपाईँको हेटौँडामा भएको भए यसमा करोड अरबौँ लगानी हुन्थ्यो होला, सायद 100% हुन्थ्यो नि भन्छु म अझै पनि क्या। तर धरानलाई चाहिँ उहाँले 20 लाखले पानीको योजना कस्तो योजना ल्याउनु खोजिरहेको हो, जबकि त्यो योजना भनेको तपाईँको 5 अर्बको छ कोशीबाट धरानसम्म ल्याउनुलाई त। त्यो प्रोजेक्टको लागि त कमसेकम उहाँले पैसा थोरै नै दिँदा पनि तपाईँको 50 करोड 1 अर्बसम्म दिनुपर्ने हो नि त काम सुरु गर्दाखेरि। अनि यस्तो गरिसकेपछि उहाँले थोत्रे त्यो पुरानो थोत्रे गाग्री नलिएर के लिएर आउनु त? फेरि अझै आउने क्रममा पनि उहाँले कतिसम्म न्याय गर्नु भएको छ लु हेर्नुहोस् न सर। उहाँ आउनुभयो, एक्लै आउनुभयो, हातमा एउटा के ल्याउनु भयो हजुर? थोत्रे गाग्री लिएर आउनुभयो, अरू के ल्याउनु भयो?
गाग्री
न आसेपासे छ, न आफ्नो आफन्त जन छ, एक्लै लिएर तपाईँ आफ्नै पैसामा उहाँ उडेर आउनुभयो। सबै एयरपोर्टमा म पनि एकचोटि रिसिभ गर्नु गएको थिएँ, मैले प्रत्यक्ष देखेँ नि त सर। अनि ल हेर्नुहोस् त, खर्च पनि आफै गरेर आउने होइन, सबै कुरा आफै गर्ने। तर जब उहाँ आउनु भयो नि त्यसपछि बाहिर मान्छे कति माहौल थियो भन्ने कुरो त नि कति कति थियो भन्दाखेरि त हामी छक्क परिन्छ क्या सर।
अलिक ओढाइदिनुहोस् अझै।
नेपालको प्रधानमन्त्री राष्ट्रपतिज्यूहरू आउँदा पनि त्यसरी पत्रकारज्यूहरू मान्छेहरू आएर सम्मान गर्दैन क्या सर। त्यो मैले प्रष्ट आँखाले देखेको कुरो हो। त्यस्तो क्रेज उहाँको बढ्यो क्या। त्यो किन बढ्यो भन्दाखेरि अवश्य पनि उहाँले गरेको काम, कर्तव्य, जनताप्रतिको उत्तरदायित्व, इमान्दारिताले गर्दा नै सबैले चाहिँ उहाँलाई के गर्नुभएको, साथ र सहयोग गर्नुभएको हो। र त्यस्तो चाहिँ जनप्रतिनिधि हुनुपर्छ क्या सर, जो आउँदा पनि एक्लै आउने, आफ्नो कुरा अडान साथ राख्ने अनि फर्केर जाने। र यहाँ सुनिन्छ यहाँ सिंहदरबारभित्र चाहिँ उहाँको त्यो जानुभित्रबाट गाग्रीलाई खोसियो होइन, देखियो त्यो ठिक छ।
देखियो, सुनिन्छ नि, देखियो।
त्यो खोज्दाखेरि झन् म त एक प्रकारले पोजिटिभ पनि सोच्छु, त्यसले गर्दाखेरि राष्ट्रिय सन्देश पनि जान्छ एउटा, सबै मान्छेहरूले चाल पाउँछन् होइन, ज्ञान बढ्छ, उहाँहरूले पनि चेतना फैलिन्छ उहाँहरूको होइन। तर वास्तवमा त्यो नखोसेर उहाँलाई welcome गरेर उहाँले गरेको भए अति उत्तम पनि हुन्थ्यो, उहाँहरूलाई पनि एउटा आत्मीयता हुन्थ्यो, उहाँहरूप्रति पनि सरकारको जनताहरूको पोजिटिभ म्यासेज जान्थ्यो सरकारप्रति होइन। तर यो गर्दाखेरि चाहिँ उल्टै जनताहरूले पनि नागरिकहरूले पनि सरकारलाई नै दोषी देख्छन् कि भन्ने म ठान्छु सर।
अब जसरी आज प्रधानमन्त्रीसँग उहाँको भेट हुन सकेन होइन, यसलाई यो के भन्नुहुन्छ, संयोग हो या के भन्नुहुन्छ?
सर यसमा चाहिँ अब आफूले फ्रेङ्कली त्यहाँ गएर नदेखिसकेपछि भन्न चाहिँ अत्यन्त गाह्रै हुन्छ होइन सर। किन भन्दाखेरि सही कुरा हामीले बोलिदिनुपर्छ के। अब त्यहाँ गएर कुनै व्यवस्थापन नमिलेको हुनसक्छ कि, प्रधानमन्त्रीजीको टाइम नभएको हुनसक्छ कि होइन। अब मैले यहाँ प्याचै बोल्दाखेरि चाहिँ यसले गएर कसैलाई असर पनि पुग्न सक्छ। तर मैले नदेखेको कुरा चाहिँ म बोल्दिनँ होइन। तर जे होस् उहाँहरू सकेसम्म एकअर्का बिच चाहिँ भेटवार्ता होस्, राम्रो होस् होइन, मिलेर काम गरौँ भन्ने नै मेरो पनि उहाँहरूलाई सुझाव सल्लाह छ र त्यो हुनु पनि पर्छ भन्ने म ठान्दछु सर।
जस्तै उहाँ हर्क साम्पाङ जति जति पटक चाहिँ खानेपानी माग्दै आउनुहुन्छ र त्यति त्यति पटक मन्त्रीहरूले, सम्बन्धित निकायका मन्त्रीहरूले हुन्छ दिन्छु चाहिँ भन्नुहुन्छ, तर आजसम्म हात लागेको शून्य भइरहेको छ होइन।
एकदम सही कुरा हो।
मुखले बजेट छुट्याउनुहुन्छ तर कार्यान्वयन आउँदैन अथवा रेड बुकमा त्यो बजेट लेखिँदैन।
हजुरलाई म विनम्र अनुरोध गरेँ, हाम्रो धरानमाथिकै धनकुटाकै त्यतिखेर त खानेपानी मन्त्री हुनुहुन्थ्यो नि, नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ हजुरको, राजेन्द्र राईजी नै हुनुहुन्थ्यो नि, उहाँलाई त मैले भेटेको पनि छु नि।
हो, राजेन्द्र राई।
उहाँहरूले त यो यसो गर्नु पर्दैन म गरिहाल्छु ठ्याकठुक भनेर त हामी मिडियामै भन्नुभएको हो। अझै धरानमा गएर पनि उहाँले त यति छुट्याइदिएको भन्नुभएको थियो जस्तो लाग्छ है सर, म जहाँसम्म लाग्छ डकुमेन्ट हेर्दाखेरि चाहिँ होइन।
हो
अब उहाँले नै 20 लाख छुट्याइदिनु भएछ भने त होइन, अब के गर्नु त सर? उहाँहरूको दुर्विपन हुनु भएन के, जोसुकै होस् होइन।
होइन, 5 अरब छुट्याइदिन्छु भन्नुभएको थियो के अरे त्यतिखेर मुखले चाहिँ।
तपाईँको खानेपानी मुखले चाहिँ, तर यस्तो सर एबिसिडी जो होस् क्या, खाने मन्त्री भनेको कुनै पार्टीको हुन्छ सर, कुनै कुनै जातको हुन्छ, कुनै धर्मको हुन्छ, सबैको एउटै हुन्छ सर।
हो
तर उहाँहरूले जति बोलेको नि त्यो चाहिँ पुरा गर्नु पर्ने, नबोल्नु पर्ने नत्र भए बोल्दा पनि म भन्नु पर्ने ठिक 1 करोडसम्म म दिन्छु भन्नु पर्यो नि सर, के बिग्रिन्छ त होइन सर? अब भन्ने बेलामा 5 अर्ब, दिने बेलामा 20 लाख, अन्त 20 लाखले त तपाईँको त्यो ऊतिर खन्छ, बोरिङ गर्छ नि
20 लाख। अनि 20 लाख चाहिँ छुट्टिएको हो र दिएको हो र? त्यो पनि होइन होला, होइन।
त्यो। त्यति चाहिँ मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो क्या।
अनि डिपिआर गर्नुभयो उहाँहरूले, डिपिआर गर्नुभएको छ, तर त्यो ठेक्का प्रक्रियामा जानुपर्ने हो होइन, तर त्यो गएको छैन। टेन्डर आह्वान गर्नुपर्ने हो, टेन्डर नै अहिलेसम्म खुलेको छैन। डिपिआर गरेर त्यति लथालिङ्ग छोडिएको छ।
त्यही त,
अब जस्तै मेयर साम्पाङले आजसम्म जे जति पानीको तर्जुमा गर्नुभयो, सर्दु खर्दु निशाने कोका भालु खोला लगायत सबै खोलाको पानी ल्याइसक्नुभयो। अब त्यो पानी धरानको जनताको लागि पर्याप्त हुँदैन होइन।
हुँदैन हुँदैन, लङ लास्टिङ हुँदैन।
फेरि अहिले किनभने पानीको मूलहरू, पानीको मुहानहरू सुक्दो क्रममा छ। केही वर्ष पछाडि ती खोलाहरू पनि सुक्न सक्छ, किनभने अहिलेको यो वन जङ्गल विनाशले गर्दाखेरि, वातावरण चाहिँ यो परिवर्तन ग्लोबल वार्मिङको कारणले गर्दाखेरि होइन, अहिले हामीले खाइरहेको कुवा सुकिसकेको छ गाउँमा होइन।
जनसङ्ख्या बढ्छ।
अब भोलि गएर ती पानी आज जुन जुन मुहानबाट पानी ल्याएको छ, जुन जुन खोलाबाट पानी ल्याएको छ, ती खोलाहरू पनि सुक्न सक्छ। अब दीर्घकालीन खानेपानी समस्या समाधानको निम्ति चाहिँ कोशीकै पानी लानुपर्ने हुन्छ, किनभने कोशीको पानी हिमालबाट बग्दै आएको हुन्छ होइन।
सही, एक्ज्याक्टली बग्दै त्यो
हिमालमा हिउँ परिन्जेलसम्म त्यहाँ कोशीमा पानी अविरल बगिरहन्छ। कोशीको पानी लग्यो भने तपाईँको धरानवासीलाई मात्रै धरानदेखि तरहरा, तरहदेखि इटहरा, इटहरी, इटहरीदेखि विराटनगरसम्म पनि त्यसलाई चाहिँ पुग्न सक्छ।
सबैलाई हुन्छ
अब त्यसको लागि किन नसोच्ने यो सरकारले?
सर। यस्तो भयो क्या, मलाई चाहिँ के लाग्छ स्पष्ट रूपमा हजुर सबै चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हर्क साम्पाङजी स्वतन्त्र भएको नाताले नै उहाँलाई फ्लक गराउनुको लागि, उहाँलाई डाउन गराउनुको लागि, उहाँलाई झुकाउनुको लागि नै यो चाहिँ सरकारबाट सबै दलहरूले रचेको एउटा रणनीति जस्तो लाग्यो सर। नत्र भए धरानको चाहिँ जनता होइन र, नागरिक होइन र, दिनु पर्दैन। अब तपाईँको मैले तपाईँलाई उदाहरण दिएँ त है, चितवनमा पानीको लागि तपाईँको एकचोटि हेर्नुहोस् त कति छुटेको छ। त्यो तपाईँ र म जाउँ अन the field हेर्नु होइन, त्यहाँ 5-6 करोड मिनिमम छुटेको हुन्छ क्या सर, सानोलाई पनि, सामान्य कुरा गर्दा पनि त्यति होइन, त्यति छुटेको हुन्छ क्या नर्मलको लागि पनि, एउटा कुनै वडातिर पनि त्यो छुटाइदिएको हुन्छ क्या त्यहाँनिर सर।
5 करोडको अरब ए
भनेपछि धरानलाई यसरी ब्याक गर्नुको लागि चाहिँ प्रमुख कारण मैले दिएको चाहिँ हर्क साम्पाङलाई जसरी हुन्छ सबै पार्टीहरूले चाहिँ फेलर देखाउनलाई यो गरेको, नत्र भने यदि हर्क साम्पाङको साटामा कुनै दलको एबिसिडी दलको चाहिँ पार्टीको त्यहाँ मेयर हुन्थ्यो भने नि सर, अहिले तपाईँको 20 लाखको साटामा नि 20 करोड भन्दा माथि चाहिँ बजेट छुटाइदिनु हुन्थ्यो क्या फर्स्ट चरणको लागि चाहिँ।
फेलर देखाउनु हो
अब तपाईँले भन्नुभयो मलाई, अब त्यो जति पनि अहिले पानी लिएको छ नि अहिले केही वर्षलाई चाहिँ चढ्छ क्या, तर सधैँ बेला चढ्दैन। किन चढ्दैन भन्दा धरानको पनि त एरिया बढ्छ नि त, जनसङ्ख्या बढ्छ, धन बढी हुन्छ। त्यसले गर्दाखेरि अल्टिमेटम भनेको त के भन्दाखेरि हाम्रो कोशीकै पानी हो क्या। अब त्यसमा चाहिँ सरकारले जानी जानी यो नगर्नु कारण के हो त लु भन्नुहोस् त। अनि देखिरहेको छ स्पष्ट रूपमा, किन हर्क साम्पाङलाई फेलर गराउनु, हर्क साम्पाङलाई असमर्थ सब सहयोग नगर्नु, उहाँलाई डाउन गर्नु।
के हो त फेलर गराउनु?
तर सरकारले उहाँलाई डाउन गरे तापनि नागरिकको नजरमा, जनताको नजर स्पष्ट क्लियर भइसकेको छ कि त हर्क साम्पाङले जे गर्यो ठिक गर्यो, हर्क साम्पाङ सही हो भन्ने कुरो चाहिँ सबै जनता र नागरिकहरूले बुझिसकेका छन् नेपालमा सर।
पक्कै। अन्तिममा के छ सर? अन्तिममा केही भन्नुपर्ने?
अन्तिममा चाहिँ म यही भन्न चाहन्छु कि त जस्तै मैले प्रत्यक्ष रूपमा देखेको कुरा चाहिँ म प्रायः चाहिँ भन्ने गर्छु, अब मैले नदेखेको कुरा म भन्दिनँ। हिजो मलाई मनैदेखि लिएर हर्क साम्पाङज्यू आउनुहुन्छ भने मैले चाल पाएँ, मलाई विशेष गरेर हजुरलाई पनि धन्यवाद दिनुहुन्छ, हजुरले मलाई म्यासेज गर्नुभएको होइन। र त्यसपछि मलाई पनि घरमा बस्नु मन लागेन क्या, यस्तो व्यक्ति जो इमान्दार छ होइन, जो जनता र नागरिकको लागि देशको लागि मात्र खट्छ, त्यस्तो मान्छेलाई मैले गएर एयरपोर्टमा स्वागत गर्नु पाउनु भनेको त मेरो त आफ्नै स्वाभिमानै बढ्छ जस्तो लाग्यो सर। त्यसैले म चाहिँ सरासरी उहाँलाई रिसिभ गर्नु गएँ। रिसिभ गर्नु गएर एयरपोर्टमा पुगेँ, उहाँ आउनुभयो, म छक्क परेँ। किन छक्क परेँ भन्दाखेरि हातमा एउटा त्यो पुरानो गाग्री छ, साथमा कोही छैन, न उहाँको एसिस्टेन्ट छ, न हुन्छ नि सचिव छ, न के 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 हुन्छ नि, न यहाँ कोही पनि छैन साथी है, टुकु टुकु आउँछ।
गाग्री छ। हो हो
अनि आएर म त अचम्म परेँ होइन सर, भएको कुरा के हो, अचम्म लाग्यो। अनि उहाँलाई फेरि डर पनि छैन होइन। वास्तवमा यथार्थ कुरो त्यही नै हो। किन भन्दाखेरि जो जनप्रतिनिधि हुन्छ नि ऊ डराउने होइन क्या, किनभने जनताको मान्छे हो, नागरिकको मान्छे, किन डराउनु पर्यो? त्यो मान्छे डराउँछ जो मान्छे भ्रष्टाचारी छ, फटा छ होइन, द्वन्द्व गराउँछ, स्वार्थ छ, त्यो मान्छे फटाउनु डराउँछ क्या सर। त हर्क साम्पाङ इमान्दार भएको कारणले उहाँ नडराइ आउनुभयो। त्यसपछि बाहिरको माहौल हेर्छु, त्यहाँ त ऊ पर पर छरेर बसेको कहाँ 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 मान्छेहरू थियो, सबै बेला भयो, त्यहाँ त हामी त खुट्टा टेक्नु नसक्ने भयो एकछिन त। अनि लगेर फेरि बाहिर ट्राफिक जाम है, अनि बाहिर हेर्छु साला 1000-1200 क्यामेरा लिएर साथीहरूले यत्तिकै बसिरहेको छ, छक्क परेँ म त।
होइन, सिंहदरभित्र आज त्यस्तै माहौल।
अनि त्यस्तै हो सर। अनि म छक्क परेँ क्या। अनि यसो हेरेँ, यो मान्छेहरू त अब हर्क साम्पाङज्यूले त न मोमो खुवाउँछ, न चिकन खुवाउँछ, न पैसा दिन्छ, न के अरे एनसेल त्यो रिचार्ज गर्नु पैसा दिन्छ, न आऊ साथी हो भन्छ, केही भन्दैन है। मैले पनि प्रश्न उहाँलाई चिनेको छु। त्यस्तो मान्छेलाई निस्वार्थ रूपमा यतिको मान्छे कसरी आउँछ त भन्दाखेरि उहाँको काम र इमान्दारिताले नै हो। त्यसैले गर्दाखेरि यस्तो व्यक्तिहरू तपाईँ हामी पनि हुनु पर्यो, जनप्रतिनिधि हुनु पर्यो, ताकि त तपाईँहरूलाई मनैदेखि मान्नु आओस् क्या होइन सर। एउटा मनबाट मान्ने हुन्छ नि त होइन, एउटा जाकी जा जाकी जा भन्छ, ए आइज न आइज भन्छ, एउटा चाहिँ के हुन्छ होइन ओहो भनेर जुरुक्क उठेर गइन्छ नि। अब त्यस्तो चाहिँ हुने खालको जनप्रतिनिधि हुनु पर्यो र हामीले पनि त्यस्तो जनप्रतिनिधिलाई साथ सहयोग गर्नु पर्यो भन्ने चाहिँ म भन्न चाहन्छु।
हस् हस्, thank you.
र फेरि पनि अन्त्यमा भने इन्द्र सरलाई धेरै धन्यवाद छ, उहाँले चाहिँ यस्तो महान व्यक्तिलाई भेट उ गर्नुको लागि सूचना मलाई दिनुभयो र म गएर उहाँलाई स्वागत गर्नु मौका पाएँ।
हस् हस्, thank you, thank you sir.
हस् सर, हस् हस्।